नमस्कार, सूचना केन्द्र .com को अफिसियल युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। दरबार हत्याकाण्ड भएको वर्षौं बितिसकेको छ। नेपालमा भयानक रूपमा भएको पारिवारिक हत्याकाण्ड यो सबैभन्दा अप्रिय थियो। नेपालमा भएको दरबार हत्याकाण्डको विषयलाई लिएर अनेक थरी चर्चा परिचर्चा भइरहेका छन् र पनि आजसम्म दोषी को हो भन्ने पत्ता लगाउन सकिएको छैन। विभिन्न खालका छानबिन समितिहरू बने पनि अहिलेसम्म छानबिन समितिले कुनै दोषी पत्ता लगाउन सकिरहेको छैन। यही विषयमा हामीले दरबार हत्याकाण्डसँग जोडिएका र दरबारभित्र रहेका परिवारका सदस्यहरूको बारेमा एउटा रिपोर्ट तयार पारेका छौँ। दरबार हत्याकाण्डमा राजा वीरेन्द्र शाहको वंशनाश गरिएको भनिए पनि उनका छोरीतर्फका दुई नातिनी किशोर अवस्थामा पुगिसकेका छन्। आजभोलि उनीहरू कहाँ छन् र के गर्दै होलान्, यो सबैको चासोको विषय बनेको छ। 18 वर्षीय गिरवाणी र 16 वर्षीय सुरङ्गना राणाले देरादुनमा बसेर शिक्षा लिइरहेका छन्। बेला बेलामा काठमाडौँमा देखिने उनीहरूबारे हाल चासो बढ्दै गएको पनि छ। विशेष गरेर दरबार हत्याकाण्ड र पुस 14मा वीरेन्द्रको जन्मदिन पर्छ। उनको जन्मदिनका बेला अनेक खालका चर्चा परिचर्चा र नयाँ खालका समाचारहरू पनि बजारमा आइरहेका हुन्छन्। यही विषयमा विभिन्न खालका रिपोर्टहरू पनि तयार भइरहेका छन्। वीरेन्द्रको वंशमा उनीहरू समेत चासो बढ्दछ। वीरेन्द्रको छोरीपट्टिका उनीहरू के गर्दै होलान् भन्ने सबैको चासोको विषय छ। दुवै विद्यालय तहको शिक्षा पुरा गर्दैछन्। पिता गोरख शमशेर राणाले लामो समयदेखि विवाह गरेनन्। पछि लोकेन्द्र बहादुर चन्दकी भतिजी दीप्तिसँग विवाह गरे। उनीहरूबाट समेत सन्तान जन्म भयो। सबै कुरा परिवर्तन भइसकेको थियो। हिजोको मामाघर आजको सङ्ग्रहालय बनेको छ, तर मन बदलिएको छैन। नारायणहिटी सङ्ग्रहालय आजभोलि टिकट काटेर छिर्ने प्रयोगशाला जस्तै बनेको छ। देश र आमा उस्तै हुन्। जति आमाको माया हुन्छ त्यति देशको माया हुन्छ। त्यसैले होला स्वर्गीय अधिराज कुमारी श्रुति राणाका छोरीहरू बारम्बार सम्झिरहन्छन् देश र आमालाई। दरबार गयो, शाही शोखहरू कमजोर बन्दै गए, तर स्मरण ताजा नै रहिरहेको छ भन्ने उनीहरूले साबित गरिदिएका छन्। बाबु गोरख शमशेर राणासँग नारायणहिटीमा केही समय अघि झुल्किएका श्रुतिका छोरीहरू अहिले के गर्दै होलान्, यो सबैको चासोको विषय छ। हेरौँ यो भिडियो रिपोर्ट। यस्तै रोचक समाचार र सामग्रीहरूको लागि हाम्रो अफिसियल युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।